चिउरा के हो भने असाध्यै राम्रो खाद्य पदार्थ हो। यसमा न्युट्रिएन्ट्सहरू एकदमै राम्रो हुन्छ, पोषक तत्त्वहरू, तर यसलाई खाने तरिका अलिकति मिलाउनु पर्छ हामीले। किन भन्दाखेरि चिउरा यो पकाइएको कुरा हो र यो पाकेको कुरा हुनाले अहिलेको अब खास गरेर अब हाम्रो यो रेनी सिजनमा पानी परिराखेको छ, यो हाम्रो आर्द्रता, सापेक्षित आर्द्रता धेरै भएको हुनाले चिउराले सजिलै यो ओस लिन्छ र ओसिलो हुन्छ। ओसिलो भएपछि यसमा फङ्गस तुरुन्तै लाग्छ। चिउरा हाम्रो एउटा ज्यादै प्रचलित खाना हो। चिउरा एउटा नास्ता खाजाको रूपमा मात्रै नलिएर यसले हामी कहिलेकाहीँ बिहान बेलुका हामी हाम्रो मुख्य भोजनकै रूपमा पनि लिने गर्छौँ। र चिउरा अहिले अब एउटा मैले भन्नै पर्छ, आजकल हामी ओट भन्छौँ। किन भन्दाखेरि विदेशीले ओटमा चाहिने फाइबर हुन्छ भनेर चाहिँ प्रचार गरिदिएको हुनाले अब हामीले हाम्रो नेपाली हाम्रो परापूर्वकालदेखि हाम्रो हजुरआमाले जुन चिउरा दिनुहुन्थ्यो त्यो अहिले पनि मलाई मुखमा रस आयो। हामीले बिर्सिदियौँ चिउरालाई। चिउरा के हो भने असाध्यै राम्रो खाद्य पदार्थ हो। यसमा न्युट्रिएन्ट्सहरू एकदमै राम्रो हुन्छ, पोषक तत्त्वहरू, तर यसलाई खाने तरिका अलिकति मिलाउनु पर्छ हामीले। किन भन्दाखेरि चिउरा यो पकाइएको कुरा हो र यो पाकेको कुरा हुनाले अहिलेको अब खास गरेर अब हाम्रो यो रेनी सिजनमा पानी परिराखेको छ, यो हाम्रो आर्द्रता, सापेक्षित आर्द्रता धेरै भएको हुनाले चिउराले सजिलै यो ओस लिन्छ र ओसिलो हुन्छ। ओसिलो भएपछि यसमा फङ्गस तुरुन्तै लाग्छ, जुन फङ्गस हामीले साधारणतया देख्दैनौँ। र अनि चिउरा हामीले त्यतिकै खाँदाखेरि कस्तो हुन्छ भन्दाखेरि त्यो फङ्गस पनि हामीले खान्छौँ र त्यसले हामीलाई पेट दुख्ने, अलिकति अजीर्ण भएको जस्तो हुने, दिशा लाग्ने समस्याहरू आउन सक्छ। त्यसकारण चिउरा खानलाई हामीले भुटेर खानुपर्छ। हजुर, चिउरा भुट्ने भनेको खास गरेर यसलाई हामीले घिउ तेल हालेर त्यसरी तारेको जस्तो भुट्नु पर्दैन, खालि ड्राई हिट गर्दाखेरि हुन्छ। ड्राई हिट भनेको हजुरले कुनै पनि एउटा भाँडा, अलिकति बाक्लो किसिमको भाँडा, पातलो भयो भने डढ्छ, अलि बाक्लो भाँडामा हालेर त्यसलाई चलाउने र कति तातो भन्दाखेरि यसो हेर्दाखेरि पोल्ने होस्, धेरै धेरै यसलाई चाहिँ नि उ गर्नु पर्दैन, खर्याउनु पर्दैन। अलिकति यसो छुँदाखेरि यो हातको यो सर्फेसबाट यसो छुँदाखेरि यसलाई चाहिँ नि चुसुक्क हात पोल्छ भने भयो। अनि त्यसलाई चाहिँ नि हामीले बोतलमा राख्यौँ भने सेलाएछिन 15-20 मिनटमा सेलाउँछ। बोतलमा राख्यो भने एक हप्ता 10 दिनलाई फेरि हामी निकाल्दै खाँदै गर्न सक्छौँ। प्रत्येकचोटि हामीले भुटिरहनु पर्दैन। पाकेको हुनाले नै त्यसमा स्टार्च हुन्छ, त्यो कार्बोहाइड्रेट हुन्छ र यो अलिक ओसिलोपनले पानी लिन साथ त्यसमा यो ब्याक्टेरियल ग्रोथ हुन्छ, खास गरेर फङ्गस। फङ्गस भनेको एक किसिमको ढुसी हो, त्यो जुन अलिअलि हुँदाखेरि यो चाहिँ नि आँखाले देखिँदैन, त्यही नै हो।